नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संक्रमणकालीन न्यायलाई सत्ता बार्गेनिङको हतियार बनाउँदै दलहरू, प्रचण्डकै कारण विधेयकमा विलम्ब भएको प्रतिपक्षको दावी, न्याय एकादेशको कथा भन्दै।
प्रधानमन्त्रीको चेतावनीपछि पनि सचिएनन् मन्त्रीहरू। यातायात मन्त्री ज्वाला कमाउ धन्दा र उद्घाटनमा रमाउँदै सडकहरू एम्बुस जस्तो बन्दा पनि भएन सुधारको प्रयत्न।
शिक्षा विधेयकको गाँठो फुकाउन निरन्तर छलफल, निजी विद्यालय बन्द गर्न विद्यार्थी संगठनको सुझाव, खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्त गर्नुपर्नेमा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफले बागमती प्रदेशलाई हरायो, अर्को खेलमा गण्डकी प्रदेश कर्णालीसँग पराजित।
प्राइम समाचार अब विस्तारमा। माओवादीले चलाएको सशस्त्र द्वन्द्व युद्ध टुङ्गिएर माओवादीकै नेतृत्वमा चार पटक सरकार बनिसकेको छ। अहिले पनि माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वको सरकार छ। तर शान्ति सम्झौता भएको 17 वर्ष बित्तासम्म पनि संक्रमणकालीन न्यायको काम अझै टुङ्गिएको छैन। पीडितलाई न्याय दिने विषयलाई दलहरूले सत्तासँग जोडेसँगै अहिले पनि बार्गेनिङ गरिरहेका छन्।
शान्ति सम्झौता हुँदा जन्मिएको एउटा नेपाली आज 17 वर्षको भइसक्यो। राजनीति बुझ्ने मात्र होइन, केही महिनापछि राजनीतिमै होमिने उमेरको भयो। तर नेपालको शान्ति प्रक्रिया भने आज पनि जहाँको त्यही छ। 2063 साल मङ्सिर 5 गते 6 महिनामा टुङ्ग्याउने भनिएको संक्रमणकालीन न्यायको विषय आज पनि अलपत्र अवस्थामा छ। पछिल्लो पटक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार यसलाई टुङ्ग्याउन जोडबल गरिरहेको छ। तर हिजो ग्रीन सिग्नल दिएको एमाले अहिले त्यो विषयलाई सत्ता बार्गेनिङको हतियार बनाइदिएपछि माओवादी अप्ठ्यारोमा परेको छ। यहाँ यहाँ असहमति छ, यसलाई सच्याउ भन्ने भन्दा पीडितलाई थप पीडा दिने गरी ऊ अनावश्यक बखेडा झिकिरहेको छ। संक्रमणकालीन न्याय अर्थात् टीआरसीको विषय टुङ्ग्याउने भन्दा यसैमा खेल्न खोजिरहेको छ।
टीआरसी विधेयकमा हाम्रो प्रश्न सुरुदेखिकै भनाइ के हो भने त्यो खास गरी यो भिक्टिम सेन्ट्रिक बन्नु पर्यो। जो पीडितहरू छन् ती पीडितहरूलाई न्याय दिने हिसाबले चाहिँ यो टीआरसी विधेयकलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मुख्य कुरा हो। पीडितहरूलाई चाहिँ उनीहरूलाई न्याय नदिने तर सबै शान्ति प्रक्रियाका बाँकी काम पुरा भयो भनेर भन्ने कुराले आधारभूत रूपमा चाहिँ मुलुकमा शान्ति स्थापना होइन, अरू द्वन्द्वको बिउ बीजारोपण हुन सक्छ। त्यस कारणले यसतर्फ सबै गम्भीर बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जुन विधेयकमा जुन खालको चाहिँ प्रबन्धहरू मिलाइएको छ हैन, त्यसमा पीडितहरूलाई न्याय दिने कुरा भन्दा पनि पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने हिसाबले त्यस्ता प्रबन्धहरू विधेयकमा गरिएको छ।
एमाले मात्रै होइन, सत्ता सञ्चालन गरिरहेका माओवादी काङ्ग्रेस सहितका दलहरू पनि टीआरसी विधेयकलाई सत्ता बार्गेनिङको हतियार बनाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विधेयकमा सहमति जनाऊ, राष्ट्रिय सभामा भाग दिन्छु भनेर प्रधानमन्त्री प्रचण्डले नै प्रस्ताव गरेका थिए। तर गठबन्धनभित्रै विवाद चर्किएपछि र कति सिट दिने भन्ने विषयमा कुरा नमिलेपछि यो विषय यसै तुइयो। यद्यपि सरकारले बार्गेनिङका अन्य हतियारहरू प्रयोग गर्न खोजिरहेको छ। एमालेलाई जसरी हुन्छ मनाएर संसदको आगामी अधिवेशनको पहिलो एजेन्डा बनाउन चाहिरहेको छ। माओवादी नेताहरूका अनुसार यो विषयमा चाँडै नै गठबन्धन र सरकार टुङ्गोमा पुग्नेछ।
सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले त यो विधेयक चाहिँ सर्वसम्मत भएर अगाडि बढाउनको लागि आवश्यक पर्छ भने अरू कैयौँ कुराहरू छोड्नुपर्छ भनेर हामीले हाम्रो संसदका विषयगत समितिहरू मध्येमा पनि प्रमुख प्रतिपक्षी दललाई पनि दिने गरेर भए पनि यसलाई चाहिँ सहमतिका साथ अगाडि बढाउँ भनेर भन्यौँ। अब अहिले पनि अलि चर्चा भयो र राष्ट्रिय सभामा पनि सहमति हुन्छ भने गरौँ न त भन्ने पनि भयो, तर त्यो अब एउटा अवस्थामा गइरहेको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित मैत्री बनाएर टुङ्गोमा पुर्याउने भन्दा माओवादी र काङ्ग्रेसका नेताहरूले आफूलाई चोख्याउन अनेकन कसरत गरिरहेका छन्। अहिले पनि एमाले र गठबन्धन बीच यही विषयमा कुरा मिल्न सकेको छैन। सहमति जुटाउन गठन गरिएको उपसमितिले पनि चारवटा विषयमा थप छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने उल्लेख गरेको छ।
मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुन समावेश गर्ने भन्ने टुङ्ग्याउन बाँकी रहेको छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजाय सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने कुरा पनि मिल्न सकेको छैन। यस्तो गम्भीर विषयलाई सत्ताको बार्गेनिङसँग जोड्नु अपराध भएको कानुनविदहरूको टिप्पणी छ।
हिजो चाहिँ अहिले ओलीजी कराउँदै हुनुहुन्छ नि सङ्क्रमणकालीन न्यायको भने, हिजो उहाँले के गर्नुभयो? उहाँले पनि गम्भीर अपराध के गर्नुभयो भने जब माओवादीलाई मर्ज गर्नुभयो, एउटै पार्टी बनाउनु भयो, त्यसपछि चाहिँ के छ भने उहाँ जस्तो प्रचण्ड जस्तो देशभक्त कोही छैन भनेर गीत गाउँदै हिँड्नुभयो। अहिले जब प्रचण्डजीले लात मारेर काङ्ग्रेसलाई जोइन गर्नुभयो, अहिले चाहिँ उहाँलाई अब सङ्क्रमणकालीन न्याय चाहिँ हुनु पर्यो भन्नुहुन्छ। भन्दाखेरि नेपाली कङ्ग्रेस होस् या एमाले होस्, यो दुइटै इक्वल फुटिङमा उनीहरूको एउटा अवसरवादिता हामी देखिरहेका छौँ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन गर्न आयोग बनाइयो, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बन्यो, तर यिनले पनि पीडितलाई न्याय दिन सकेनन्। अहिले यिनै आयोगसँग जोडिएको ऐनलाई संशोधन गर्न बनेको टीआरसी विधेयक पनि करिब अलपत्र अवस्थामा छ, जसलाई दलहरूले चाँडो टुङ्गोमा पुर्याउने भन्दा सत्ता बार्गेनिङको हतियार बनाइदिँदा पीडित थप पीडामा पिल्सिन बाध्य भएका छन्।
सत्ता गठबन्धन दलले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेद्वारलाई विजयी बनाउन आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन बैठक संयुक्त अपील जारी गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि प्रस्तुत उम्मेद्वार सबैका साझा भएको भन्दै आफ्ना उम्मेद्वारलाई विजयी गराउन आह्वान गरेको हो। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्धि र सामाजिक न्याय प्राप्त गर्ने गठबन्धनको साझा लक्ष्य भएको गठबन्धनले जनाएको छ। बैठकपछि जारी अपीलमा लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण, राजनीतिक स्थिरता, दिगो शान्ति, सुशासन र समृद्धिका लागि गठबन्धन प्रतिबद्ध रहेको र निष्ठापूर्वक क्रियाशील रहने उल्लेख गरिएको छ। बैठकमा आफ्ना उम्मेद्वारलाई जिताउने विषयमा छलफल गर्दै संयुक्त अपील जारी गरिएको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। प्रदेश र जिल्लामा गठन भएका समन्वय समितिका बारेमा पनि ब्रिफिङ गर्ने काम भएको उनले बताएका छन्।
अहिले सत्तामा रहेका सहयोग सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ।
गठबन्धनको संयुक्त अपीलमा निर्वाचनका क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्नेतर्फ सचेत गराइएको छ।
निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति आचार संहिता जारी गरेको छ। आउँदो माघ 2 देखि 12 गते अर्थात् राष्ट्रिय निर्वाचन सम्पन्न नभएसम्मका निम्ति लागू हुने गरी आचार संहिता जारी गरिएको हो। सरोकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने गरी आचार संहिता जारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। साथै आयोगले उम्मेद्वारको खर्चको सीमा पनि तोकेको छ। खर्चको सीमा निर्धारण गर्दै आयोगले एकजना उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउन सक्ने जनाएको हो। आयोगका अनुसार मतदान नामावली खरिद, सवारी साधन र इन्धन, प्रचार सामग्री, गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय सञ्चालन लगायत गरी कुल 3,50,000 रुपैयाँसम्म खर्च गर्न सकिनेछ। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ। उक्त खर्चको विवरण निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा बुझाउन समेत उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। राष्ट्रिय सभाका 19 सीटका लागि 11 माघमा निर्वाचन हुँदैछ।
विद्यालय शिक्षा विधेयक उप संसदीय समितिमा छलफल जारी छ। सरकारवाला निकायलाई बोलाएर उनीहरूको राय बुझिरहेको शिक्षा समितिले आइतबार विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिहरूलाई बोलाएको थियो। उनीहरूले निजी लगानीमा विद्यालय खोल्न दिन नहुने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा छोराछोरी पढाउनु पर्ने, खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्त गर्नुपर्ने लगायतका सुझाव दिएका छन्।
पछिल्लो समय सर्वाधिक चासोको विषय बनेको विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेको छ। सरकारवाला निकायलाई एकपछि अर्को गर्दै छलफलमा बोलाइरहेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आइतबार विभिन्न विद्यार्थी संगठनका नेतृत्वहरूसँग छलफल गरेको छ। छलफलको क्रममा उनीहरूले सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानून आउनुपर्नेमा जोड़ दिएका छन्। साथै निजी लगानीको विद्यालय खोल्न नपाउने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा नै छोराछोरी पठाउनु पर्ने लगायतका व्यवस्था गर्न उनीहरूले सुझाव दिएका छन्। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले सरकारले ल्याउने ऐनले राज्यमा पार्ने आर्थिक भारका विषयमा स्पष्ट हुनुपर्ने बताए। अब खुल्ने विद्यालयको राष्ट्रिय मापदण्ड तय हुनुपर्नेमा उनले जोड़ दिए। त्यस्तै उनले विद्यालय तहमा अतिरिक्त क्रियाकलापका लागि छुट्टै शिक्षक दरबन्दी स्पष्ट पार्नुपर्ने, शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट मात्रै गर्नुपर्ने सुझाव दिए।
अबदेखि कुनै पनि ऐन आउँदै गर्दाखेरि त्यसको आर्थिक भार सरकारलाई र राज्यलाई कति पर्छ त्यो कुरा निर्कल गर्नुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र जति पनि ऐन आउँदै गर्दाखेरि त्यसको आर्थिक भार कति पर्छ राज्यलाई, र त्यो सँगसँगै जति पनि हाम्रो विद्यालयहरू छ, विद्यालयहरू बनिन्छ, त्यो विद्यालयहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय मापदण्ड तय हुनु पर्यो। राष्ट्रिय मापदण्ड तय गरेर सबैभन्दा बढी चाहिँ हामीले विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको कुराहरूलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ।
बैठकमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुबिउका अध्यक्ष समेक बडालले निजी विद्यालय खोल्न प्रोत्साहन गर्ने गरी विधेयक ल्याउन खोजिएको भन्दै संशोधन गर्नुपर्ने धारणा राखे। बडालले कम्पनी बमोजिम स्थापना भएका विद्यालयलाई निश्चित अवधि तोकेर सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुने बाध्यात्मक व्यवस्था गर्नुपर्ने सुझाव दिए।
हाल स्थापना भएका कम्पनी ऐन अन्तर्गत दर्ता भएका निजी शिक्षण संस्थाहरूलाई निश्चित अवधि तोकेर 5 या 7 वर्ष अनिवार्य रूपमा यो सार्वजनिक शैक्षिक गुठी भनेर चाहिँ त्यो शब्द किटान गरिनुपर्छ। यो गोलमटोल लेखिनु हुँदैन। सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्ने बाध्यात्मक प्रावधान राख्नुपर्छ।
त्यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले राष्ट्रिय पाठ्यक्रम परिषदमा निजी विद्यालयका सञ्चालकलाई राख्ने कुरा उचित नभएको बताइन्। उनले शिक्षामा निजी क्षेत्रलाई थप प्रोत्साहन दिँदा सार्वजनिक विद्यालयको स्तर वृद्धि हुन नसक्ने जिकिर गरिन्। सिंहले राज्यकोषबाट सेवा सुविधा लिने व्यक्तिहरूको छोराछोरीलाई सार्वजनिक विद्यालयमा पठाउनु पर्ने बाध्यात्मक व्यवस्था राख्नुपर्ने धारणा राखिन्।
अन्तर्विरोधलाई हल गर्न सार्वजनिक विद्यालयमा पढाउने शिक्षक, राष्ट्रसेवक कर्मचारी र राजनीतिक दलका नेताहरूको समेत राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तित्वहरूका समेत छोराछोरीहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउने कानुनी व्यवस्था गर्नुपर्नेछ। यो विषय पनि यो विधेयकले सम्बोधन गर्नपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ।
अन्य विद्यार्थी संगठनका प्रतिनिधिहरूले विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य गरिनुपर्ने, प्राविधिक शिक्षालाई प्राथमिकता दिनुपर्ने लगायतका सुझाव दिएका थिए। समितिले विभिन्न विद्यार्थी संघ संगठनहरूसँग विधेयकका सम्बन्धमा छलफल गर्दै आएको छ। विधेयक पारित नहुँदै शिक्षकहरू आन्दोलित भएको र सरकारले विधेयकमा आमूल सुधार गर्ने प्रतिबद्धता जनाएकोले विद्यालय शिक्षा विधेयकलाई चासोको रूपमा हेरिएको छ। एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला यतिबेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन्। उनी मन्त्री भएको 9 महिना बढी भयो। सबैभन्दा बढी बजेट भएको विकासे मन्त्रालयको नेतृत्व गरेका उनको दिनचर्या झण्डा हल्लाउँदै सिंहदरबार स्थित कार्यालय जाने र निवास फर्कने बाहेक केही छैन। प्रधानमन्त्री प्रचण्डले बर्खास्त गर्ने चेतावनी दिँदा पनि ज्वालाको कार्यशैली परिवर्तन नभएको सत्तारूढ दलकै नेता बताउँछन्।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा 2079 साल चैत्र 16 गते नियुक्त भएका थिए। तुलनात्मक रूपमा आकर्षक अर्थात् 1 खर्ब 31 अर्ब 39 करोड बजेट भएको विकास मन्त्रालयको नेतृत्व गरेका ज्वालाले मन्त्री भएको 9 महिना बढी भइसक्दा पनि कुनै परिणाममुखी काम गर्न सकेका छैनन्। बरु उनले संयमता र संवेदनशीलता अपनाउन नसक्दा ललितपुरको बालकुमारीमा दुई युवाको मृत्यु हुन पुग्यो। यसले प्रचण्ड सरकारमाथि नै गम्भीर सङ्कट ल्याइदियो। उनको काम अहिले राष्ट्रिय लोकमार्ग, राष्ट्रिय रेलमार्ग, जलमार्ग लगायत प्रमुख भौतिक पूर्वाधारको विकास गर्ने हो। तर 51% राष्ट्रिय राजमार्ग कम गुणस्तरका छन्। त्यहाँ ठेकदार कम्पनीले गरेको राजस्वको दुरुपयोग उनले रोक्न सकेका छैनन्। खाल्डाखुल्डी तथा बिग्रिएर कालोपत्रे सडक अत्यधिक क्षति पुग्दा पनि उनको ध्यान जान सकेको छैन। काठमाडौँमा कहिले पनि खाल्डाखुल्डी छैन भनेर उनले एक संसदीय समितिलाई ढाँटेपछि उनको आलोचना बढेर गयो।
उनले अहिले पनि ठेक्का बेच्ने प्रचलनलाई रोक्न सकेका छैनन् भने मिलेमतोमा ठेक्का दिने गरिएको छ। कमजोर सुपरिवेक्षण पद्धतिले भ्रष्टाचार बढेको अनुमान गरिएको छ। वर्षैपिच्छे अरबौं रुपियाँ राष्ट्रिय राजमार्ग निर्माण मर्मत स्तरोन्नतिमा खर्च हुन्छ, तर गुणस्तर सुपरिवेक्षणमा कमी भएको छ। दात्री निकाय, वैदेशिक सहयोग र जनताको करबाट उठेको रकम दुरुपयोग भइरहेको छ। सडक सञ्जाल नजोडिएका देशका 283 स्थानीय तहमा समेत सडक पुर्याउन उनको भूमिका शून्य जस्तै देखिएको छ। देशका विभिन्न भौगोलिक क्षेत्रलाई राष्ट्रिय यातायात सञ्जाल मार्फत जोडेर देशको आर्थिक र सामाजिक विकासका लागि अभिवृद्धि गर्ने जिम्मेवारीबाट समेत मन्त्री ज्वाला उदासीन भएको आरोप लाग्ने गरेको छ। स्मार्ट लाइसेन्स घोटाला प्रकरणमा पनि मन्त्री ज्वालाको नाम जोडिएको छ। सार्वजनिक यातायातमा अचाक्लै भाडा वृद्धि हुँदा समेत नियन्त्रण लिन उनले कुनै चासो देखाएनन्। आफ्नो मन्त्रालयमा नियमित काम बाहेक देश र जनताका लागि सिन्कोसम्म नभाँचेका ज्वाला भाषणमा भने राम्रो काम गरेको दावी गर्न पछि पर्दैनन्।
हामी चाहिँ धुलो रहित बनाउने किसिमले पनि प्रयत्न गरिरहेका छौँ। अब त्यो परिणाम आएपछि बताउँला। त्यस हिसाबले केही न केही काम भएका छन्। एकदम धुमधाम धेरै काम भयो भनेर मैले चाहिँ आफ्नो प्रशंसा, सरकारको प्रशंसा गरेको होइन। केही प्रयत्नहरू भएका छन्, केही कामहरू भएका छन्, लागि परेका छौँ।
केही समय अघि काठमाडौँमा चिल्ला सडक मात्र भएका र खाल्डाखुल्डी छैन भनेर उनले एक संसदीय समितिलाई ढाँटेपछि उनको आलोचना बढेर गयो। उनको यो भनाइमा सत्तारूढ दलका नेताहरूले समेत आपत्ति जनाएका थिए।
मन्त्रीजीले अब खाल्डो नदेख्नु चाहिँ उहाँ गाडीमा बस्दाखेरि कालो चस्मा लाउनु भयो होला, कालो सिसामा हुनुहुन्थ्यो होला, तर जनताले जताततै खाल्डो देखेकै छन्, हामीले पनि देखेका छौँ। त्यसको उहाँले एकपल्ट गाडीको सिसा खोलेर बिस्तारै 30को स्पिडमा हिँड्नुभयो भने काठमाडौँमा धेरै ठाउँ खाल्डा छन्, नेपालका धेरै ठाउँ बाटाहरू खाल्डा छन्। बाटा राम्रो नभएका कारणले जताततै गाडी एक्सिडेन्ट भइरहेका छन्, नेपाली जनताहरूको मृत्युको अवस्थामा पुग्नु भएको छ। यो गलत हो। अब नैतिकता भएको त कुरै नगर्नुहोस्, अहिलेका मन्त्रीहरूसँग नैतिकताको कुराहरू बरु यिनीसँग भन्दा नैतिकता त बरु पञ्चायतको मन्त्रीहरूले केही दबाबमा भए पनि देखाएको थियो, अहिलेका मन्त्रीहरूले त्यो नैतिकता देखाउनेवाला छैनन्। यो पद फुस्केपछि फेरि प्राप्त हुँदैन कि भन्ने डर छ।
बालकुमारीमा दुईजना युवकको ज्यान गुमाउनुमा मन्त्री ज्वालाको असावधानी जिम्मेवार रहेको भन्दै उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे पनि उनले नैतिकता देखाउन सकेनन्।
सरकारका पनि जुन जुन मन्त्रीहरू अथवा चाहिँ कहाँबाट रोकिएको छ कि कर्मचारीबाट रोकिएको छ, अरू कहाँबाट रोकिएको छ, त्यो चाहिँ आफ्नो ठाउँतिर फर्क्यौँ भनेर भन्ने छ। सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा भनिसक्नुभयो। सधैँ त प्रधानमन्त्री एक्लै चाहिँ आफू मात्रै गरेर त हुने कुरा होइन होला। त्यो भनेको चाहिँ अब नगर्नेहरूलाई चाहिँ के गरेर गर्न सकिन्छ भन्नको लागि थालनी होला भन्ने मैले बुझेको छु।
देश र जनताका लागि केही गरेर देखाउने प्रधानमन्त्रीको हुटुटीलाई समेत उनले आत्मसात गर्न सकेका छैनन्, जसको परिणामस्वरूप काम गर्न नसक्ने मन्त्रीलाई बर्खास्त गर्ने तयारीमा प्रधानमन्त्री छन्। नेपाली राजनीतिमा कामभन्दा पनि पद, पैसा र प्रतिष्ठाका लागि जुनसुकै मूल्य चुकाउने प्रवृत्ति हाबी हुँदै गएको छ। परिणामस्वरूप देश र जनताका लागि कुनै काम गर्ने जोस नभएकाहरू नै जिम्मेवार संस्थाको नेतृत्व ओगट्ने काम गरिरहेका छन्, जसले देशको समग्र विकासमै असर परिरहेको छ।
नेपालमा बितेको 5 वर्षमा झन्डै 12,000ले ज्यान गुमाए। यस पछाडिको प्रमुख कारण थियो सडकको दुरावस्था। सडक पुनर्निर्माण, मर्मत र सम्भार नहुँदा आम नागरिक अनाहकमा ज्यान गुमाउन बाध्य छन्, जसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ चितलाङ सडक खण्ड, जहाँ शनिबार एकै परिवारका 5 जनाले ज्यान गुमाए। आखिर यो सडकको अवस्था के छ?
दर्शकवृन्द, हिजो यो सेतो पहरामा एउटा जीप अनियन्त्रित हुँदाखेरि दुर्घटना भएको थियो र एकै परिवारका 5 जनाले ज्यान गुमाएका थिए। हामी त्यही घटनास्थलतर्फ जाँदैछौँ। अहिले नेपालको सडकको अवस्था निकै नाजुक छ। सडकमा तारबार पनि छैन, रोक्न दुर्घटनाको न्यूनीकरण गर्नुको लागि पिल्लर पनि छैन। त्यही कारणले यसरी धेरैले ज्यान गुमाउनुपर्छ। हामी त्यही स्थानतर्फ जाँदैछौँ। यही हो दर्शकवृन्द, हिजो दुर्घटनाग्रस्त भएको स्थल, जहाँ एकै परिवारका 5 जनाले ज्यान गुमाएका थिए। यसरी छेद विच्छेद भएको छ यो गाडी, फ्रोड कम्पनीको गाडी, बागमती प्रदेश 01023 6 69585 नम्बरको जीप शनिबार दिउँसो अनियन्त्रित भएर खसेको थियो र गाडीमा सवारी 6 जना मध्ये एकजना भने हाम फालेर बाँचेका थिए।
यो हामी सबैका लागि दुःखद खबर हो। यसरी नै हरेक दिन यस्तै भग्नावशेषसहित धेरैले ज्यान गुमाउँछन्। यो सुन्न, यो देखाउन निकै अप्ठ्यारो छ। यो कारुणिक दृश्य देखाइरहेका छौँ हामीले। यसरी धेरैले ज्यान गुमाएका छन्।
त्यो डाटा खोल्छ, डाटा खोल्छ भने खस्यो गाडी खस्यो भने।
पछिल्लो 10 वर्ष यता हजारौं मानिसहरूले सडक दुर्घटनाको कारण ज्यान गुमाइसकेका छन्। नेपालमा हरेक वर्ष दुर्घटनाको कारण धेरैले ज्यान गुमाउँछन्, तर यो किन भइरहेको छ, के कारणले भइरहेको छ र यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा कसैले पनि चासो देखाएको अवस्था छैन। दर्शकवृन्द, देख्न सक्नुहुन्छ नेपालको सडकको स्थिति। यसरी निकै अप्ठ्यारो सडक संरचनालाई छिछोल्दै नेपालका सवारी साधनहरू हिँड्ने गर्छन्। यसले हरेक दिन दुर्घटनाको जोखिम निम्ताइरहेको हुन्छ। सर्वसाधारण मृत्युको धारमा बसेर हिँड्न बाध्य छन्।
लामो समयदेखि किन नबनाएको के हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर बाटो चाहिँ दुई तिन ठाउँमा चाहिँ लास्टै गाह्रो छ। सानो गाडीहरूलाई चाहिँ लास्टै मुस्किलै हुने बाटो छ।
यो जस्तै यो केबुल कार छ नि, यो बाटो बन्न पर्ने चाहिँ पहिल्यै हो। यो केबुल कारको चाहिँ यहाँ चाहिँ कस्तो मैले सुनेको अनुसार चाहिँ यो यहाँनिर चाहिँ यो ठुल्ठुला नेताहरूको चाहिँ के अरे ऊ लगानी भएर चाहिँ यो बाटो नबने भन्ने मैले योभन्दा धेरै अगाडि सुनेको। यो बाटो पहिल्यै बन्नुपर्ने हो, एकदम अब छोटो दूरी पनि भयो यो बाटो होइन। अनि
बाटो बन्यो भने केबल कारको बिजनेस घट्छ, हामीलाई घाटा हुन्छ, बाटो बनाउनु हुँदैन भन्ने लाइन।
त्यो यो चाहिँ अब मेरो सोच हो कि अब मेरो भने मतलब अब सबैजनाको सोचै हो यो।
बाटो खत्तम छ, हिँड्दाखेरि पनि धुलो धुवाँ खानुपर्छ धेरै, सिसा लाउँदा पनि धुलो उठ्ने, तर बाटो त्यस्तो छैन, राम्रो छैन।
के छ यहाँ सडकमा हिँड्दा कति गाह्रो भयो
धेरै गाह्रो भयो, रिङ्गटा लाग्ने, त्यो खोकी लाग्ने भयो।
है? भमिट आउला जस्तो हुन्छ है।
अँ।
यसरी ज्यान गुमाउनेहरूको भरपाई कसले गर्छ? उनीहरूले अनाहकमा मृत्युवरण गर्नु परेको जुन बाध्यता छ त्यसको जिम्मा कसले लिन्छ? यसबारे सरकार सजग हुन आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथमा Sushman Vishwakarma, Prime Television, Kathmandu.
Prime समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दा पुनः स्थगितको सूचीमा परेको छ। रौतहट जिल्ला अदालतमा फाँट नम्बर 5 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि उक्त मुद्दा स्थगितको सूचीमा परेको हो। पटक पटक आलम विरुद्धको मुद्दाको सुनवाईका लागि पेशी तोकिए पनि किन स्थगितको सूचीमा पर्ने गरेको छ भन्ने प्रश्न समेत उठेको छ। रौतहट जिल्ला अदालतमा पुस 29 गते आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो। आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिए पनि गोला नतानिएपछि मुद्दा स्थगितमा परेको हो। 7 न्यायाधीशको दरबन्दी रहेको रौतहट जिल्ला अदालतमा आइतबार 2 न्यायाधीश मात्रै उपस्थित भएका थिए। न्यायाधीश अभावमा उक्त मुद्दाको पेशी स्थगितमा परेको हो। हरेक पटकको आलमको सुनवाईमा किन न्यायाधीश अभाव हुने गर्दछ भन्ने प्रश्न समेत उठेको छ। जिल्ला अदालतका श्रेष्ठदार उद्धव ढोडारीले न्यायाधीशहरू विदामा भएकाले पेशी नतोकिएको बताएका छन्। ढोढारीका अनुसार 7 न्यायाधीशहरूमध्ये आइतबार 2 जना न्यायाधीशहरू मात्रै अदालतमा उपस्थित थिए। सरकारी वकिल र आलमका वकिलबाट बहस नोट प्राप्त भइसकेकाले रौतहट जिल्ला अदालतले मुद्दामा अन्तिम सुनवाईका लागि आज पेशी तोकेको थियो। तर धेरैजसो न्यायाधीशहरू विदामा भएकाले पेशीमा चढेन। आलमको प्रभाव हो वा अन्य कुनै कारण आलमको मुद्दाको सुनवाई अन्तिम समयमा स्थगित हुने गरेको छ। गत कार्तिक तेस्रो साता अदालतले मुद्दाको गाम्भीर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा बम विस्फोट भएको र पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको आरोप आलमलाई लागेको छ। सो घटनामा प्रहरीले 2076 सालमा पुनः अनुसन्धान गरेको थियो। उनीमाथि 18 कार्तिक 2076मा रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। उक्त मुद्दाको थुनछेक बहसपछि आलम 2076 कार्तिक 29 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध आलमले उच्च अदालत वीरगञ्जमा पुनरावलोकनका लागि निवेदन दिएका थिए। उच्च अदालतले 24 माघ 2076मा जिल्लाको आदेश सदर गरेपछि आलम सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले गत 23 वैशाखमा धरौटीमा रिहा हुनुपर्ने माग अस्वीकार गरेको थियो। यो मुद्दामा कंग्रेस नेता तथा पूर्व मन्त्री आलमसहित 11 जना प्रतिवादी छन्। अभियोग पत्रमा आलमलाई 45 वर्ष कैद सजाय माग दावी गरिएको छ।
कोरोना बीमामा सर्वसाधारण राज्यबाटै ठगिएका छन्। सरकारले अनुदान रकम निकासा नगरेको भन्दै निर्जीवन बीमा कम्पनीहरूले नागरिकको 11 अर्ब रकम भुक्तानी दिएका छैनन्। बीमा गरेको 5 वर्ष भइसक्दा समेत नागरिकको 70% बीमा बापतको रकम भुक्तानी नहुँदा समेत सरकारले कुनै चासो देखाएको छैन।
रोग लागिहाल्यो भने उपचार खर्च पाइएला कि भनेर बिमा गरेकोले रोग लागेपछि बिमा भुक्तानी नपाउँदा कस्तो होला? चित्त दुख्छ, बिमाप्रतिको विश्वास टुट्छ। अहिले करिब 1 लाख मानिसलाई यस्तै भएको छ। उनीहरूको चित्त दुखेको छ भने बिमाप्रतिको विश्वास गुम्दै गएको छ। विश्वास नटुटोस् पनि कसरी? कोभिड-19 को महामारीबाट जेनतेन बाँचेका कसैले त आफ्नो आफन्त नै गुमाउनु पर्यो, तर त्यही महामारीको जोखिम सुरक्षाका लागि गरिएको बिमा भुक्तानी अझै नागरिकले पाएका छैनन्। सरकारबाट पैसा नआएकोले भुक्तानी दिन नसकिएको बिमा कम्पनीहरूले बताउँदै आएका छन्। सरकारले भने रकम दिने सम्बन्धमा कुनै सुरसार नै गरेको छैन।
मन्त्रालयबाट तत्कालीन अवस्थामा कुनै पनि बजेटको व्यवस्था पनि भएको छैन र अहिले पनि भएको छैन, बजेटको व्यवस्था भएको छैन, त्यहाँको त्यहीँ नै छ। तर पनि यो बिमा सरकारले लिएको बिमा भएको कारणले गर्दाखेरि सरकारले नै यसलाई चाहिँ यसको दायित्व वहन गर्ने भएको हुनाले सरकारबाट यसमा केही हामीले दिएको विकल्पमध्ये केही पैसाहरू सरकारबाट आएको खण्डमा हामीले यसलाई तुरुन्तै हामी चाहिँ यसलाई फरफार गर्नेतर्फ हामी लान्छौँ।
अहिलेसम्म बिमा कम्पनी र सरकारले करिब 8 अर्ब मात्रै दाबी भुक्तानी गरेका छन्। बाँकी 11 अर्ब दाबी रकम सरकारले भुक्तानी गर्छ या गर्दैन कुनै टुङ्गो छैन। यो वर्षको बजेट भाषणमा त त्यो विषय प्राथमिकतामा नै परेन। सिधा भाषामा भन्ने हो भने सरकारले अब यो रकम भुक्तानी नगर्ने सोच बनाएको छ। यता सरकार आफूले गरेको निर्णयबाट आफै पछाडि हटेको प्राधिकरणको आरोप छ। प्राधिकरणले यस विषयमा बारम्बार अर्थ मन्त्रालयलाई ताकता गरे पनि कुनै पनि वास्तै नगर्नु र चालु आर्थिक वर्षको बजेटमा समेत नसमेट्नुले सरकारप्रति नागरिकको विश्वास घट्दै जाने र समग्र बीमा क्षेत्रमा नै नकारात्मक असर पर्ने देखिएको छ।
विश्वास जब विश्वास हुन्छ, विश्वास भएपछि मात्रैले बिमा गर्ने हो, दायी बिमा कम्पनीले समयमा दायी फर्चोट गर्ने हो। अहिले मैले भने यो विशेष परिस्थितिमा उपज भएको बिमा हो। प्राधिकरणलाई पनि थाहा थियो, तत्कालीन अवस्थाको प्राधिकरणलाई पनि थाहा थियो, बिमा समितिलाई पनि थाहा थियो, हाम्रा बिमा कम्पनीलाई थाहा नभएको होइन, थाहा थियो। थाहा हुँदा हुँदै पनि महामारीको बिमा हुँदैन भने थाहा हुँदा हुँदै पनि हामीले बिचको बन्द गरेकै हो, बन्द गरिसकेपछि पनि हामीलाई अब जब बजेटमा आइसकेपछि सरकारले एउटा कार्यनीति लिइसकेपछि अनि सरकारको नीतिलाई एउटा शिरोधार्य गर्नुपर्ने हाम्रो बाध्यता पनि थियो, हामीले गरेका पनि हो।
2077 जेठमा बीमा समिति, बीमा कम्पनी, पुनर्बिमा कम्पनी र सरकारबीच दायित्व बाँडफाँड गर्ने सहमति भएको थियो। सोही सहमतिका आधारमा कोरोना बीमा मापदण्ड पनि परिमार्जन गरिएको हो। नयाँ मापदण्ड अनुसार कोरोना बीमामा परेका दाबीमध्ये 1 अर्ब रुपैयाँसम्मको दाबी बीमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्छ। अब 1 अर्ब भन्दा माथि 2 अर्ब रुपैयाँसम्मको नेपाल पुनर्बिमा कम्पनी र 2 अर्ब भन्दा माथि 2.5 अर्ब रुपैयाँसम्मको बीमा कम्पनीहरूको महाविपत्ति कोषबाट बिहोर्ने सहमति भएको थियो। 2 अर्ब 50 करोडदेखि 3 अर्ब 50 करोड रुपैयाँसम्मको दाबी भुक्तानी बीमा समिति र 3 अर्ब 50 करोड रुपैयाँ भन्दा माथिको दाबी भुक्तानी सरकारले बेहोर्ने सहमति भएको थियो। तर अहिले सरकारले आफैले गरेको बाचा पूरा नगर्दा बिमितहरू मारमा परेका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिलेको सरकार संकटै संकट र चुनौतीबाट गुज्रिरहेको बताएका छन्। आइतबार दाङको तुलसीपुरमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अहिले राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुनौती चरम चुलीमा पुगेको बताए। यस्तै राज्य र सरकार कमजोर हुँदा बाह्य चलखेल र हस्तक्षेप अस्वाभाविक रूपमा बढेको आरोप लगाए। त्यस्तै उनले विकास र निर्माणका हिसाबले अहिलेको सरकार इतिहासमै अयोग्य रहेको समेत आरोप लगाए।
पहिलो त राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुलीमा छ। अर्कोतिर चाहिँ राज्य र सरकार यति कमजोर भएको छ कि बाह्य चलखेल र हस्तक्षेपहरू चाहिँ अस्वाभाविक रूपमा बढेर गएको छ। विश्व राजनीतिको भूराजनीतिक द्वन्द्वको क्रीडास्थलका रूपमा नेपाललाई प्रयोग गर्ने जोखिम बढेको छ। नेपालको बिजुलीको हकदार नेपाली नागरिक हुन् भन्ने कुरा त मुख्य कुरा होला नि त। पहिले नेपाली नागरिकलाई बिजुली दिने कुरामा हामी यस्तो प्रकारको योजना बनाइराखेका छौँ, यसरी काम गरिराखेका छौँ भन्नुपर्ने सरकारले जनतालाई बिजुली दिने कुरामा पूर्वाधार निर्माण गर्ने कुरामा ध्यान छैन। यति बेच्ने भयौँ भन्ने कुरामा गर्व गर्ने खालको स्थिति चाहिँ उचित होइन भन्ने।
उनले नेपाली नागरिकहरूले विद्युत बाल्न नपाएको अवस्थामा सरकारले भारतलाई विद्युत बेच्ने कुरा गरेको उचित नभएको बताए।
माघे संक्रान्तिका अवसरमा काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुलको व्यापार बढेको छ। कालीमाटी तरकारी बजारमा तरुलका साथै सक्खरखण्डको व्यापार पनि बढेको छ। माघे संक्रान्ति विशेष गरी तरुल र चाकुको चाड हो। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले हरेक वर्ष माघ 1लाई माघे संक्रान्तिको रूपमा मनाइन्छ। संक्रान्ति नजिकिएसँगै व्यापारीहरूले तरकारी बजारमा तरुल बेच्न थालेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरुल प्रति केजी औसत 65 रुपैयाँमा बिक्री भएको छ भने सक्खरखण्ड प्रति केजी न्यूनतम 70 रुपैयाँदेखि 80 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। सर्लाहीबाट तरुल लिएर आएका व्यापारी बुद्धिमान लोपचनले पछिल्लो 3 दिन तरुलको बिक्री बढेको भए पनि गत सालभन्दा बढी व्यापार हुन नसकेको बताए। बजारमा पताले, सिमल तरुल, पानी तरुल, हात्ती पाइले, पातले, आकाशे तरुल पाइने भए पनि पताल तरुलको व्यापार धेरै हुने गरेको उनले बताए।
अघिल्लो सालमा र यो सालमा धेरै फरक छ व्यापार। अघिल्लो सालमा जस्तो यसपालि यो सालमा चाहिँ त्यति व्यापार भइरहेको छैन अघिल्लो सालमा जति चाहिँ। अब 500को हामीले अघिल्लो सालमा 500सम्म पनि बेचियो, यसपालि चाहिँ 400 450सम्म चाहिँ बेच्न सकेको छ यसपालि चाहिँ। बजारमा धेरै किसिमको तरुल पाउँछ तपाईँको। यो अहिले हामीले यो ल्याएको छ अहिले यो पताले, अनि त्यसपछि अर्को छ एउटा सिमल तरुल छ, अनि एउटा यो सगरन्डा पनि भइहाल्यो, हात्ती पाइले भइहाल्यो, धेरै किसिमको तरुलहरू पाइन्छ।
सिमल, हात्तीपाइले।
जाडोमा रोग प्रतिरक्षात्मक क्षमता बढाउन तरुलले मद्दत गर्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्याको लागि पनि तरुल उपयुक्त मानिन्छ। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुने गरेको छ।
वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह नागरिकता कृत्य अभियानमा संलग्न भएको भन्दै नागरिक समाज तथा विभिन्न दलका प्रतिनिधिले कारवाहीको माग गरेका छन्। मेयर सिंहले नक्कली बाबु बनी रुबिना श्रेष्ठलाई नागरिकता दिलाएको खबर बाहिर आएपछि उनी विरुद्ध छानबिन सुरु भएको छ। छोरी बनी नागरिकताका लागि सिफारिस दिएको भन्दै वीरगञ्जमा नागरिक समाज तथा नेपाली कंग्रेस क्षेत्र नम्बर 2 ले वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 को कार्यालय परिसरमा आइतबार नाराबाजी गर्दै घेराउ गरेका छन्। नक्कली बाबु बनेको वडाका प्रतिनिधिलाई थाहा हुँदाहुँदै पनि सिफारिस दिएको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। नेपाली कंग्रेस क्षेत्रीय कार्य समितिले आफै नक्कली बाबु बनेर नागरिकता दिलाएका कारण मेयरलाई कारवाही गर्नुपर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
महानगरको पिताको रूपमा बस्नु भएको छ हाम्रो महानगर प्रमुख राजेश मानज्यू। उहाँले कमसेकम नैतिकताको आधारमा आफूमाथि लागेको गम्भीर आरोप, यदि उहाँमा अलिकता पनि नैतिकता छ भने उहाँले आफै मिडिया साथीहरूलाई बोलाएर पारदर्शी रूपमा कुरा राखिदिनु पर्ने हुन्थ्यो। तर उहाँले अहिलेसम्म कुनै चासो किन देखाउनु भएको छैन र हाम्रो प्रशासन प्रमुखज्यूहरू पनि रोल त्यति सक्रियताको रूपमा देखिया छैन। र अघि नै मेरो नेवी सङ्घको सभापतिज्यूले भन्नुभयो, यसको लागि एउटा छानबिन संयन्त्र तयार होस्।
आज हामी यहाँ आएर जिल्ला प्रशासनमा फेरि ज्ञापन पत्र बुझाएका छौँ।
ज्ञापन पत्र बुझ्दै पर्साका प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले कानूनी राज्यको आभास सम्पूर्ण नेपाली नागरिकलाई दिलाउने र जाहेरीको पूर्ण रूपमा निष्पक्ष छानबिन हुने बताए। ज्ञापन पत्रमा मेयर सिंहले गरेको कार्य नागरिकता ऐन विपरीतको कार्य भएकाले मेयर सिंहलाई अविलम्ब पक्राउ गरी पदबाट निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढाउन माग गरिएको छ।
चितवनको देवघाटमा बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेलाको सुरुवात गरिएको छ।
विभिन्न आश्रमका पीठाधीश, सन्त महन्त, भक्तजन, स्थानीय लगायतको उपस्थितिमा लिङ्गो गाडेर मेलाको सुरुवात गरिएको हो। गलेश्वर आश्रममा भेला भएर विधिपूर्वक लिङ्गोसहित शोभायात्रा बेनी पुगेको थियो। बेनीमा गलेश्वर आश्रममा गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित आत्मानन्द गिरिजी महाराज, नेपाल सन्त समाजका अध्यक्ष एवं हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानन्द सरस्वतीजी महाराज, महेश सन्यास आश्रमका पीठाधीश स्वामी रमणानन्द गिरिजी महाराज सहित सन्त महन्त बटुक लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठहराइएको हो। कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष भीमबहादुर राणा लगायत क्षेत्र विकास समितिका सदस्य आश्रमका बटुकको उपस्थिति रहेको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। यससँगै चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाटमा माघे संक्रान्ति मेला सुरु भएको छ। यस वर्ष विधिपूर्वक मेलाको सुरुवात गरिएसँगै बाहिरबाट भक्तजन आउने क्रम सुरु भएको छ। आज राति भक्तजन देवघाटमा जागराम बस्ने प्रचलन छ। धर्मशास्त्र अनुसार सौर मासका हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले आजको दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। देवघाटमा नेपाली सहित भारत लगायत तेस्रो मुलुकबाट भक्तजन स्नानका लागि आउने गर्दछन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाराको महागढीमाई नगरपालिकामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा झाँक्री पक्राउ परेका छन्। महागढीमाई नगरपालिका 2 मा बस्ने 30 वर्षीय आकाश मण्डललाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। सर्लाही बरहथवा नगरपालिकाका 4 की 13 वर्षीय एक बालिकालाई झारफुक गर्ने क्रममा बलात्कार गरेको भन्दै उजुरी परेपछि प्रहरीले मण्डललाई पक्राउ गरेको हो। बालिकालाई लामो समयदेखि पेट दुख्ने समस्या भएपछि अभिभावकले झारफुकका लागि मण्डल कहाँ लगेका थिए। बालिकालाई एकान्तमा राखी मण्डलले बलात्कार गरेको बुबाको आरोप छ।
तो कहते पापा हो, हम तोरा डरे न कहली है, माई के कहली है सही हमरा साथे गलत कैलक है, हम बउआ के बोलैली है तो हमर मुंह दाब देलक है। हाँ, आकाश मंडल मुंह दाब देलक है। तो इतने बहुत थरथराए लगल, हमनी के गोर पकड़ लेलक भक्ता आकाश मंडल से हला न कर कह के हमर जिंदगी के सवाल। हम कहलिए आकाश मंडल तोर बहुत जितना नाम चलल हौ आकाश में उतने हम हमर बेटी के इज्जत जतौ जतौ हमर तू अछत से हमर प्राण ले ले, लेकिन हम आवाज उठा के रहबौ, अब न रहबौ, अब हम आवाज उठा के रहबौ। पेशाब करे चल गेल, हम कहली केने जाइ छा, तो हम पेशाब करै छी, से तू एने आबा, हमरा ओने बोलाबैत है, हम ओकरा 10 गो आदमी बोलाबै छी, 2 गो प्रशासन भी खड़ा रहलक, उ प्रश्न ओकरा हम न खोले सकली प्रशासन के।
झाँक्री मण्डल लामो समयदेखि महागढीमाई नगरपालिका 2 मा झारफुक गर्ने काम गर्दै आएका छन्। यता आरोपित मण्डलले आफूलाई बदनाम गराउनका लागि फसाउन खोजेको भन्दै गुनासो गरेका छन्। मण्डलले बलात्कार गरेको पुष्टि भए कानून बमोजिम सजाय भोग्न तयार रहेको बताएका छन्।
हम कुछो भी नहीं की कैले, हम एगो बाप भाई बन के सबके हम रक्षक करीले। देखू आज हमरा ऊपर बलात्कार के आरोप लागल बा जी, तो देखू हम कोनो किस्म के बलात्कार नहीं की कैले, दुर्व्यवहार नहीं की कैले। यदि चेक में अगर बलात्कार अगर प्रमाणित होता तो जे भी सजाए होई उ सजाए भोगेला हम तैयार बारी। माने देखू यदि प्रमाणित ना भेल तो हमरा ऊपर आरोप के ओकरा अथी सजाए मिले के पड़ल। हम ये कह के सबके नमस्कार।
यता प्रहरी प्रशासन भने घटनाका विषयमा केही बोल्न चाहेको छैन। बलात्कारको आरोपमा मण्डललाई पक्राउ गरी अनुसन्धान थालेको जनाएको छ।
अब आर्थिक समाचार। ऊर्जा व्यवसायीहरूले सरकारले निजी क्षेत्रलाई उपयुक्त वातावरण बनाइदिए 10 वर्षमा 10,000 विद्युत उत्पादन सम्भव रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित साक्षात्कारमा उनीहरूले नेपालको जलविद्युत क्षेत्रमा गरिएको लगानी सुरक्षित गर्न सके 10 वर्षमा 10,000 विद्युत उत्पादन सम्भव रहेको बताएका हुन्। साक्षात्कारमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इम्पानका अध्यक्ष वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीले देश विकास र समृद्धिको पहिलो आधार जलस्रोत नै रहेको बताए। नेपालमा जलस्रोतका अपार सम्भावना रहेको र छिमेकी देश भारत र बंगलादेशमा बजार रहेको उनले बताए। उनले निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा गरिएको लगानी सुरक्षित छ भन्ने सुनिश्चित गर्न सकेको खण्डमा यो सम्भव रहेको धारणा राखे। सरकारले निजी क्षेत्रलाई वातावरण बनाइदिएको खण्डमा लक्ष्य पूरा हुने उनको भनाइ छ। उनले अहिले पीपीए को पर्खाइमा रहेका र पीपीए भएका आयोजना 22-23 हजार मेगावाट विद्युत आयोजना निजी क्षेत्रसँग रहेको बताए।
पिपिए भएका आयोजनाले गर्दाखेरि 22-23 हजार मेगावाट त हामी निजी क्षेत्रसँग छ, हामी त्यो विभिन्न लेभलमा छ। हुन छ 28,000 मेगावाट छ, 28,000 मेगावाटबाट पनि विभिन्न लेभलमा भएको अहिले बनिहाल्ने यो 10 वर्ष 12 वर्षभित्र बन्न सक्ने आयोजनाहरू चाहिँ हामी निजी क्षेत्रसँग धेरै भएकोले गर्दाखेरि सरकारले यदि चाहिँ अब पञ्चेश्वर बनाउँछु, बुढी गण्डकी बनाउँछु या फलाना बनाउँछु, त्यो बनाउनमा विरोध गरेको होइन हामीले, तर त्यो बनाएर 12 वर्षसम्म सम्भव छैन, त्यसलाई टाइम लाग्छ।
त्यस्तै ऊर्जा व्यवसायी ज्ञानेन्द्रलाल प्रधानले राज्य विकासका लागि र जनताको दुःखमा संवेदनशील बन्न नसकेको टिप्पणी गरे। भारतसँगको विद्युत व्यापार सम्झौता नेपालको समृद्धि र विकासका लागि महत्त्वपूर्ण रहेको र यसमा निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्ने बताए।
दोस्रो त्रैमासको अन्तिम कारोबारको दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। अघिल्लो कारोबारको दिन अर्थात् गत बिहिबार छिनो अङ्क घटेर बन्द भएको नेप्से आज 1.5% बढेर बन्द भएको हो। आज 31.62 अङ्क बढेको परिसूचक 2120.62 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 4.02 अङ्क बढेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि बढेको छ। अघिल्लो हप्ता बिहिबार कारोबारका दिन 4 अर्ब 30 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 5 अर्ब 45 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। 13 उपसमूहमध्ये आज 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। आइतबार 11 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लब र कर्णाली प्रदेशले विजयी सुरुवात गरेका छन्। टेउ क्रिकेट मैदानमा आज भएको खेलमा बागमती प्रदेशलाई 89 रनले पराजित गर्दै एपीएफ क्लबले विजयी सुरुवात गरेको हो। जितको लागि 242 रनको लक्ष्य पछ्याएको बागमती 42.5 ओभरमा 152 रनमा अल आउट भयो। बागमतीका कप्तान रेत गौतमले सर्वाधिक 66 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 241 रन बनाएको थियो। एपीएफको जितमा सन्दीप जोराले 112 रनको शतकीय इनिङ खेले। त्यस्तै आइतबार नै भएको अर्को खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। भैरवामा रहेको सिद्धार्थ क्रिकेट मैदानमा जितको लागि 123 रनको सामान्य लक्ष्य पछ्याएको कर्णालीले 33.2 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कर्णालीको जितमा हिमांशुले सर्वाधिक 53 रनको योगदान दिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको गण्डकीले 45 ओभरमा 9 विकेट गुमाउँदै 122 रन बनाएको थियो। पहिलो पटक राउन्ड रोबिन लेग फर्म्याटमा सुरु प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्यायलाई सत्ता बार्गेनिङको हतियार बनाउँदै दलहरू, प्रचण्डकै कारण विधेयकमा विलम्ब भएको प्रतिपक्षको दावी, न्याय एकादेशको कथा भन्दै।
प्रधानमन्त्रीको चेतावनीपछि पनि सचिएनन् मन्त्रीहरू। यातायात मन्त्री ज्वाला कमाउ धन्दा र उद्घाटनमा रमाउँदै सडकहरू एम्बुस जस्तो बन्दा पनि भएन सुधारको प्रयत्न।
शिक्षा विधेयकको गाँठो फुकाउन निरन्तर छलफल, निजी विद्यालय बन्द गर्न विद्यार्थी संगठनको सुझाव, खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्त गर्नुपर्नेमा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफले बागमती प्रदेशलाई हरायो, अर्को खेलमा गण्डकी प्रदेश कर्णालीसँग पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।